जी। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रथम लागू दो चरण को धनिये न छुड़ायो किन, लागतली लालयणिया मेरे जीव के यही जीवन। इन पाव तले पड़ी रहूं धनी नजर खोलो बातुना, पलन वालों निरखूं नेत्रे मेरे जीव के यही जीवन। पलन वालों निरखूं नेत्रे मेरे जीव के यही जीवन। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सचिदानन्द स्वरूप श्री प्राणनाथ जी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथजी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित साप्ताहिक सतसंघ कार्यक्रम एवं प्रकाश हिन्दुस्तानी प्रशिक्षण कार्यक्रममा हामी उपस्थित भएका छौँ। आज मिति 2082 साल असार 8 गते आइतबार, तदनुसार जुन 22 तारिक 2025। आजको कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण श्री निजानन्द सम्प्रदायका धर्म प्रचारक आचार्यजीहरू लगायत गायक गायिकाजीहरू, देश विदेशबाट जोडिनुहुने सम्पूर्ण प्यारा प्यारा सुन्दर साथजी, फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण आत्मीय सुन्दर साथजी तथा जिज्ञासु महानुभावहरू, सबै सबैमा मेरो व्यक्तिगत तर्फबाट र श्री निजानन्द युवा परिषद नेपालको तर्फबाट हृदयदेखि नै आभार प्रकट गर्दछु, धन्यवाद व्यक्त गर्दछु, आजको कार्यक्रममा स्वागत गर्दछु। प्राणधार सुन्दर साथजी, आजको कार्यक्रम ठिक 7:15 बजेबाट प्रारम्भ भएर 9 बजेसम्म सञ्चालन रहनेछ। यस अवधिभरि सम्पूर्ण सुन्दर साथीहरूले आफ्नो भिडियोलाई अन गरेर बसिदिनु हुनको लागि अनुरोध गर्दछु। साथै अब हामी आज श्री निजानन्द सम्प्रदायका धर्म प्रचारक भारतका विभिन्न स्थानमा तथा नेपालका विभिन्न स्थानमा धर्म प्रचार गर्दै आउनुहुने आदरणीय प्रेमानन्दजी महाराजबाट आज हामी 40 मिनट चर्चा श्रवण गर्नेछौँ र म महाराजजीलाई चर्चा प्रारम्भको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण सुन्दर साथीको तर्फबाट प्रेम प्रणामजी अर्पण गर्दछु।
प्रथम लागू दो चरण को धनिये लाख तले लाल एड़िया इन पाँव तले पड़ी। पल नवाज मेरे जीव के मेरे ये धाक क्यों रहे अपनी एक साथे आए पीर इत दूजी बेर, इत दूजी बेर। लीला दो पहले करी तुझे फेरे भी दो बिना तारतम के माए में। सबै सुन्नु साथी।
कर्णधार आत्म सम्बन्धी प्रकाश हिन्दुस्तानी 125 बाट अक्षरातीत सब सुन्दर साथ हृदय र सबै सुन्दर साथको हृदयमा विराजमान सबै सुन्दर साथ गर्दै यो चर्चाको विषयमा
दाजु अलिकति साइड सर्दिनु होला है, त्यहाँ राजुलाई ठ्याक्कै पछाडि परेको छ।
लीला दो यो ब्रह्मवाणीबाट हामीले के बुझ्न पाउँदैछौँ त? ब्रजमा लीला भयो, रासमा लीला भयो, दुईटा लीला। तर ब्रज र रासको तारतम्य ज्ञान ब्रज रास लीलाको पूर्ण खुलासा अहिलेसम्म ब्रह्माण्डमा तारतम्य ज्ञान आउनुभन्दा कुनै पनि धर्म, किनकि सपनाको बुद्धिको ज्ञान अनि पहिलो लीला पनि सपना, सपनाको पूर्ण नीलको लीला। हामी स्वयं पनि जान्दैन कोसँग लीला गर्दैछौँ र कहाँ लीला गर्दैछौँ, अनि हामी कुन तनमा विराजमान छौँ र परम स्वरूपबाट कुन तरिकाबाट यो पनि हामी दोस्रो पल्टको जुन लीला योग माया त्यसमा केही न कि हामी जो हामीसँग जुन प्रेम लीलाको रङ्गमा केवल हाम्रो प्रियतम बिना अर्को हुन सक्दैन। हामी तपाईँको कुन रूपमा छ हामी जब ब्रज अनि रासको लीलालाई अखण्ड पुनः हामी तपाईँको कि धनी इच्छा पुरा भएको छैन। जुन प्रकारको खेलको वर्णन, प्रकारको खेलको व्याख्या गर्नु, यो प्रकारको खेल त पाएकै छैन त इच्छा कसरी पूर्ण हुन्छ? हे धाम, त्यो एकदमै राम्रो खेल त अझै सायद पाउनु भएको खेल हो, चित्त बुझाउँछ राज्य। अब त्यो खेल हेर्ने योग्य हामी जबसम्म त्यो खेल जुन चाहिँ जन्मिने मर्ने हुने आफ्नो विरहमा जब विरहको सागरमा अझै पनि लीला कतै न कतै है देखाएर हाम्रो अक्षर ब्रह्मलाई राज्यमा देश मायाको अब तयारी, अबको पालामा यस्तो प्रकारको खेल हुन्छ जहाँ चाहिँ निन्द्रामा, बेहोसीमा, अज्ञान निन्द्रामा यी मेरा परम एकदमै यस्तो प्रकारले निन्द्रामा मस्त हुन्, कुनै पनि प्रकार जगाउँदा पनि यो प्रकारको खेल अब आदेश पाउनु उहाँले सृष्टि त्यो ब्रह्म जहाँ चाहिँ पूर्ण अज्ञान छ। अब यो प्रकारको हामी तपाईँको इच्छालाई पूर्ण गर्नको लागि रासमा के भयो त भन्दाखेरि कछु रास खेल खेल देखन के कारण आइया उमेदा नाहुइया तब अन्तर्गत राज्यले हुकुम गर्नु इच्छा जो अधुरै, हाम्रो खेल हेर्ने इच्छा जुन अधुरो कारण अब ब्रह्माण्डमा तेस्रो ब्रह्माण्डमा श्यामाजीलाई आदेश श्यामाजीले समग्र ब्रह्म आत्मा लिएर यस माया खेलमा आउनुहुन्छ। मायाको खेलमा सबैभन्दा खोजको पहिलो विषय श्यामाजीबाट कि म को, संसार के छ, मेरो कसरी संसारमा आएँ, अब म त्यो घर जहाँ मेरो आत्मा छ त्यहाँ कसरी मेरो कसरी पाउँछु, विविध विषयमा खोज उठ्छ, खोज गर्न सुरु गर्छ। अनेकौँ जबसम्म तारतम्य ज्ञानको अवतरण तबसम्म कुनै पनि ग्रन्थले परमधामको शोभालाई दर्शाउन सकेन, परमधामको यहाँ ल्याउन सकेन, किनकि यहाँ पहुँचै छैन। हामी भन्छौँ सेवा पूजामा वेद थके गीताको यो दिव्य ब्रह्मपुर अखण्ड परम धाममा त कसैको पहुँचै छैन। कसरी परमधामको आनन्ददायी अनि प्रेमको रसले सराबोर भएको प्रेम रसमा ओतप्रोत भएको कसले यहाँ जाहेर सक्छ? केवल अक्षरातीतको सिवायको लीला यहाँ कसैले सक्दैन। केवल धामधनी श्री राज्यको सिवाय परमधामको दिव्य ज्ञानलाई यहाँ कसैले अवतरण सक्दैन। केवल श्री प्राणनाथजीको सिवाय त्यो परमधामको पहिचान, आत्माको मूलसँग पहिचान र अक्षरातीतसँगको मूल पहिचान हो, त्यो केवल श्री प्राणनाथ सिवाय अर्को सक्दैन। यसकारण संसार अज्ञान प्रकारको निद्रामा आगोशमा सुतेको छ। यस्तो अवस्थामा ब्रह्माण्डमा चाहे हामी तलाई पल्टाउँ परमधामको भागवतलाई चाहे वेदलाई नै पल्टाउँ, ऊ पनि सम्म गएर थाकिएको केवल अक्षरातीत परब्रह्म चाहिँ व्याख्या गरे। अब यहाँदेखि उपरान्त अरू अवस्था छैन। र हामी तपाईँले अब त्यो परमधाम दिव्य अनादि आनन्द अखण्ड घरको परमधामको चाहिँ वर्णन हो, त्यो केवल तारतम्य ज्ञान बिना प्राप्त गर्न सक्दैन। अब त्यो तारतम्य चाहिँ ल्याउने कसले? तारतम्य लिएर आउनेवाला स्वयं अक्षरातीत। कुनै पनि रूपमा अक्षरातीत धामधनी यस मायाको खेलमा परमधामका आडा राखेर कुनै पनि रूपमा, कुनै पनि रूपमा आएर चाहिँ परमधामका आत्मालाई सम्झ र सुन्दर साथ परमधामको हृदयमा बसेर यस ब्रह्माण्डमा सर्वप्रथम श्यामा महारानीको र दोस्रो तनको लीला इन्द्रावतीको आत्मा स्वरूप विराजमान हुन्छ। अनि यी दुई स्वरूपबाट के भयो त भन्दाखेरि लीला दो पहले करी दूजे फेरे पहिलो दुईटा लीला भए। अब यो जागनीको ब्रह्माण्डमा पनि लीला हुँदैछन् दुईटा। ब्रज र रासमा पनि ब्रज रासको लीलालाई कसैले पनि पहिचान ज्ञानको अभावमा त्यो लीला गर्नेवालाको यति मनोहर यति सुन्दर स्वरूप श्री कृष्ण छ जसको भित्र अक्षरातीत बसेर लीला गर्नुहुन्छ। सारा संसारका जाहेरी आँखाले कृष्ण भगवान स्वयं भागवत, तर श्री कृष्णले आफ्नो अहोभाग्य कि म कति भाग्यशाली परब्रह्म अक्षरातीत यो त। अनि यस ब्रह्माण्डमा श्री राजीको जुन चाहिँ लीला भयो ब्रज अनि रास 11 वर्ष 52 दिन, 11 वर्ष 52 दिनको लीलामा अक्षरातीत श्री राजीको आवेश शक्ति चाहिँ श्री कृष्ण विराजमान भयो। अनि त्यो स्वरूपबाट लीला स्वरूप 11 वर्ष 52। फेरि रासमा योग मायाको ब्रह्माण्डमा यो ब्रह्माण्डलाई पर्ने योग मायाको ब्रह्माण्डमा केवल पशु पक्षी नयाँ जंगल, समग्र नयाँ चन्द्रमा उदय अति रमणीय वृन्दावनमा त्यो प्रेमको लीला आफ्ना तर परमधामका आत्मालाई पनि त्यो थाहा छैन। अनि जो अक्षर ब्रह्म साथमा छन् बाँके बिहारी श्री अक्षरको आत्मा चाहिँ विराजमान छ अक्षरलाई। अब त्यो कुरा धाम दिने श्री कान्हाजी यो ब्रह्माण्डमा जब तारतम्य ज्ञान लिएर हामी तपाईँ परमधामका गाउनुहुँदैछ, यो तारतम्य ज्ञानले चाहिँ त्यो प्रकाश गर्नुहुँदैछ कि परमधामका ब्रजमा लीला गर्नेवाला अरू कोही पनि थिएन, रासमा लीला गर्नेवाला तिमीहरूसँग अरू कोही होइन, प्राणनाथ हुँ, म सच्चिदानन्द हुँ। यो पहिचान ब्रह्मवाणीद्वारा इस ब्रह्माण्डमा यो तेस्रो जागरणीको छ। एक में उपजा तारतम जे मिने उदास, एउटा स्वरूपबाट तारतम उजागर, तारतम प्रकाश भयो, तारतम ज्ञान अवतरण भयो। अनि अर्को स्वरूपबाट तारतमको प्रकाश, तारतमको व्याख्या, तारतमको सार, तारतमको फल, यो जे जति छ त्यो सबै अर्को स्वरूप बीजारोपण भयो श्री देवचन्द्रजीको तनमा श्यामाजी छ, जसको भित्र बसेर महाराजले तारतमको मतलब के हो त सम्बन्धको पहिचान। सम्बन्धको पहिचानलाई हामी तपाईँ सुन्दर साथीले कस्तो रूपमा लियौँ त भन्दाखेरि हामी तपाईँ अब पनि मन्त्रमा चाहिँ त्यसमा मक्ख पर्दैछ। स्वराक्षणी मन्त्र, यसमा तारतम ज्ञान स्वराक्षणी भनिसकेपछि संस्कृतको ज्ञान मिश्रण हुँदै तर स्वराक्षणी मन्त्र तारतम के हो भन्दाखेरि जब श्री देवचन्द्रजी भागवत श्रवण गर्न आउनुभयो, अत्यधिक बिमारी अवस्थामा पनि आफ्नो नियम तोड्न सक्नु भएन, भागवतको लागि आउनु, श्रवण गर्न लागि खोज के छ त भन्दाखेरि आत्माको भागवतले 14 लोकको केही परिचय, तर अखण्डको परिचय, अखण्डको बोध सकिरहेको छैन। त्यत्तिकैमा खोजको सीमा अब लगभग पूर्ण हुन जान्छ। अक्षरातीत धाम आफ्नो कृपाको बसाउनुहुन्छ। परमधामको शोभा श्रृङ्गारमा परमधामको स्वरूपमा आएर चाहिँ श्यामाजीलाई दर्शन दिनुहुन्छ। अनि दर्शन दिएर श्यामाजीलाई सोध्नुहुन्छ, आफूले आफू चिन्छौ? चिन्दिन। मलाई चिन्छौ? चिन्दिन। किन चिन्दिन? किनकि तारतम ज्ञानै आएको छैन। बिना तारतम सम्बन्धको पहिचान हुन पनि सक्दैन। ब्रह्मज्ञान बिना ब्रह्मधामको परिचय दिन कसले सक्छ? ब्रह्मज्ञान बिना ब्रह्मको स्वरूपको व्याख्या कसले सक्छ? ब्रह्मज्ञान बिना ब्रह्मको स्वरूपलाई चिन्न कसले सक्छ? ब्रह्मज्ञान बिना ब्रह्म सृष्टि को हुन् भनेर चिनाउन कसले सक्छ? यही नै प्रसङ्ग भागवत इत्यादि पुराणहरू छैन, जुन चाहिँ सपनाको। अब आयो सुन्दर साथी जाग्रत बुद्धिको ज्ञान, श्यामाजीमा कृपा हुँदैछ। जान्दिनौ को हो? जान्दिन। मलाई चिन्दिनौ? चिन्दिन। कहाँबाट आएको थाहा छ? छैन। नाथ कसम की दृढ कर कहो वचन, कसकी पत्नी हो थाहा छ? एता ही तुम जान, आओ तो बताओ, आओ म तिमीलाई बताउँछु। नाम तुम्हारा बाई सुन्दर मनोरथ तेरो तेस्रो तिम्रो ब्रजरासमा नाम के? ब्रजरासको जुन लीला भयो त्यहाँ तिम्रो नाम राधा, यहाँ तिमी देवती, तर वास्तवमा तिमी को हो त भन्दाखेरि तिम्रो भित्र विराजमान जुन स्वरूप छ त्यो श्यामाजी परम। तिमी श्यामाजी, तिम्रो प्रियतम अक्षरातीत सच्चिदानन्द, तिम्रो घर दिव्य तिमी परमधामकी दिव्य आनन्द स्वरूप हो। यति जुन आपसमा वार्तालाप भयो, भागवतको कथाको प्रसङ्ग चलिरहेको छ, त्यो अवधिभरि देवचन्द्रजीसँग श्री राजीव महाराजको जुन चाहिँ एकदम दर्शन आदान प्रदान वार्तालाप हुँदैछ श्यामाजी श्री राजीको, यो वार्तालापलाई के भनियो? एक हे तारतम बीज वचन। तारतम ज्ञानको बीजारोपण यहाँबाट सुरु भएछ जी। योभन्दा अगाडि तारतम छैन त फेरि ब्रह्माण्डमा कसको के अवकाश, परमधाम कहाँ हो, ब्रह्म को हो, श्यामाजी को हो, ब्रह्म सृष्टि को हो? कि ब्रह्म सृष्टिको कृपाले संसारका 14 लोकका समग्र जीवले अखण्ड मुक्ति पाउनु ऐसी हुई ना होसी कब हूँ, हमें धनी ऐसी शोभा दई, सब पूजे प्रतिरूप हमारे सो भी अखण्ड में ऐसी भई। हाम्रो परमधामको सृष्टि दावा गर्ने साथले यति नम्रतापूर्वक आफ्नो सोचे हुन्छ कि म ब्रह्म सृष्टि हो भने जुन जीवमा म विराजमान छु त्यो जीवको अरू समग्र जीवले योग मायाको ब्रह्ममा पूजा गर्ने स्वरूप मानेर हाम्रो त त्यो सौभाग्य छ। यदि हामी आफूले आफूलाई सृष्टि धामधनी भन्नुहुन्छ, तर यो कुरा अरू कुनै पनि ज्ञानले हामी पुर्याउन सक्दैन। अनि त्यो कुराको जानकारी बिना तारतम त्यो परमधामको प्रकाश यहाँ आउन सक्दैन, बिना तारतम परमधामको पहिचान यहाँ कसैले दिन सक्दैन, बिना तारतम ब्रह्म र ब्रह्म सृष्टिको सम्बन्ध के छ यो कसैले पनि खुलासा गर्न सक्दैन। धामधनी भन्नुहुन्छ बिना तारतम ए माया नै ब्रह्माण्डमा त अनन्त ज्ञानका सागरहरू आए, अनन्त ज्ञानीजनहरू आए। ब्रह्माजी ज्ञानका स्वयं सागर हुन्, जहाँबाट वेदको अवतरण सुरु। वेद अपौरुषीय ज्ञान हुँदा हुँदै परब्रह्मको स्वरूपको साक्षात्कार सकिरहेको छैन। हामी त भन्छौँ वेद थके बार बार हामी, तर पनि हाम्रो भित्र समझ आउँदैन कि कहाँ वेद थाक्दैछ। यो सृष्टिको प्रथम जुन चाहिँ ज्ञान हो, सृष्टिमा आएको जुन चाहिँ ज्ञान हो, त्यो ज्ञान पहिलो ज्ञान हो वेद। त्यो वेद नै थाक्दैछ भनेदेखि अरू कुनै ज्ञानको कस्तो प्रकारको शक्ति छ परम। अनि हामी अल्झिन्छौँ, बिना भागवत परमधाम वर्णन हुन सक्दैन, बिना भागवत हामी भागवत यो जानकारी कस्तो प्रकार मलाई नै असमञ्जसता लाग्छ कि हामी सुन्दर साथ परमधामको त्यो दिव्याति दिव्य तारतम ज्ञानको अवतरण भइसकेपछि, तारतमको प्रकाश आइसकेपछि अरू सबै सपनाका बुद्धिका ज्ञान भनेर जान्दा जान्दै पनि हामी सपनाको बुद्धिमै प्रवेश गर्न खोज्दैछौँ, जागृत बुद्धितिर लम्किन चाहिरहेका छैनौँ। फेरि सम्बन्धको पहिचान कहाँबाट? बोलो श्री प्राणनाथ प्यारे की। एक एक में उपजा तारतम दूजे मिने उजा सद्गुरु देवचन्द्रजीमा तारतमको बीजारोपण भयो। तर त्यसको बट वृक्षको रूपमा ठुलो विशालको रुखको रूपमा, विशाल वृक्षको रूपमा चाहिँ श्री इन्द्रावती दिलमा जब पाँच शक्ति विराजमान हुन्छ तब चाहिँ पूर्ण खुलासा हुन्छ। यो पाँच शक्ति विराजमान भइसकेपछि अनि मात्रै परमधामको निज बुद्धि ज्ञान अवतरण हुन्छ। पहिला त जागृत बुद्धिको ज्ञान अवतरण भयो, अब निज बुद्धिको पनि ज्ञान अवतरण हुँदैछ। निज बुद्धिको ज्ञानले परमधामको अर्शको खिलवतको जुन चाहिँ भेद हो, परमधामको जुन चाहिँ अहिलेसम्म हुन जाहेर हुनै नसकेको भेद हो, त्यो केवल निज तारतम ज्ञानले हामी तपाईँलाई परमधाम देखायो, देखायो, स्वरूप देखायो, तर ब्रह्मको स्वरूपको दिलको जुन चाहिँ भेद हो, दिलका जुन राज हुन् स्वरूपमा, त्यो दिलको राज निज बुद्ध आवे आज्ञाए तोलो ना छुटे मोह, आत्म तो अंधेर में सो बुद्ध बिना बल क्यों होए। जबसम्म निज बुद्धिको ज्ञान शक्ति यसभित्र अवतरण हुँदैन, यस ज्ञानमा आत्मामा आएर प्रकाश गर्दैन, तबसम्म आत्माले बल कसरी पक्र्छ? आत्मा जागृतिको अवस्थामा, जागृतिको शिखरमा कसरी प्रवेश गर्छ? जागनेको तात्पर्य यो हो कि स्वयंले ब्रह्मको स्वरूपलाई चिन्नु, अर्थात् ब्रह्मको स्वरूपको मतलब के हो त भन्दाखेरि राज्य पनि ब्रह्म स्वरूप अनि ब्रह्म सृष्टि पनि ब्रह्म नै स्वरूप, अपनी रूह नै दुई। हामी तपाईँ परमधामका जो ब्रह्म सृष्टि हौ स्वयं ब्रह्मकै स्वरूप। ब्रह्म सृष्टि कही वेद ने ब्रह्म जैसे तदोगत, हम हक में हक हम में, हामी हकमा हक हामीमा, अर्थात् हामी राज्यमा राज्य हामीमा, अर्थात् स्वरूप त एउटै हो। यसैलाई भनिन्छ पूर्ण ब्रह्म बिना और नहीं कोही। यदि और कोही देखिँदैछन् त परमधाममा श्यामाजी देखिनुहुँदैछ, अनेकौं पशुपन्छी छन्, अनेकौं ब्रह्म सृष्टिको स्वरूप छ, अक्षरको स्वरूप छ, महालक्ष्मीको स्वरूप छ, अक्षरका सुरताका स्वरूप छ, विभिन्न प्रकारका आधारकारी लीला, आनन्ददायी लीला, प्रेमका लीला सम्पादन भइरहेका छन्। यिनीहरू चाहिँ को हुन्? अक्षरातीत स्वयं परब्रह्म श्री राज्य महाराजका हृदयबाट प्रकट भएका स्वरूप, अर्थात् राज्यकै दिल हुन्।
त्यसैले त्यो परमधामको समग्र स्वरूपलाई वाहेदत भन्छ, एउटै दिल भन्छ। एउटा दिलदेखि अर्को दिलै छैन। यदि स्वरूप दुईटा हुनु हो भने त दुईटा दिल भइहाल्छ, वाहेदत कहाँ आउँछ? त्यहाँ अद्वैत कहाँ आउँछ? जहाँ दुईटा हुन्छन्, जहाँ तिनवटा हुन्छन्, त्यहाँ त अद्वैत त हुँदै हुँदैन, द्वैत हुन्छ। त्यसैले जुन अद्वैतको मैदान हो, वाहेदतको मैदान हो, एक दिनीको मैदान हो, एक दिनीको जुन साम्राज्य हो, त्यो केवल अक्षरातीतको हृदयबाट प्रकटीकरण भएका स्वरूपहरू हुन्। चाहे वृक्ष लतादि देख्दैछौँ, चाहे नदी नाला झरोखा देख्दैछौँ, चाहे अनेकौं प्रकारका फुहारा देख्दैछौँ, चाहे अनेकौं नूरबाग, फुलबाग, अन्त जे जति देख्दैछौँ हामी तपाईँ, त्यो केवल श्री राज्यको हृदयबाट भएको लीलाका स्वरूप हुन्। यी लीलाका स्वरूपले आफ्नो स्वरूप, आफ्नो अस्तित्व अलग्गै मान्नु त्यो अज्ञानतामा। तर त्यो ब्रह्मधाममा ब्रह्मको सिवाय त अर्को होइन। यसकारण धामधनी बन्नुहुन्छ बिना तारतम्य पाएन। यो अर्थ त तारतम्य ज्ञान बिना कसैले बुझ्दै बुझ्दैन। वेद त वेदादि ग्रन्थमा अहम ब्रह्मास्मि, तत्त्वमसि ब्रह्म, अयम आत्मा ब्रह्म, यी सबै कुरा व्याख्या। तर कुनलाई कहाँ यी सांकेतिक रूपमा त वर्णन त भए, तर कहाँ यो संसारले जान्न सकेन। यसलाई खोल्ने आँकडी केवल तारतम्य ज्ञान। त्यो अरू बन्द भएको ताला खोल्ने चाबी केवल यो के हो त? तारतम्य ज्ञान। तारतम्य ज्ञान बिना कुनै पनि यो गुरु चाबी, यो बिना कुनै पनि ग्रन्थको भेद कसैले खोल्नै सक्दै सक्दैन। संसार हारिसकेको छ। सपनाको बुद्धिको, सपनाको साम्राज्यमा बुद्धि पनि सपनाकै हुन्छ। सपनाको बुद्धिको ज्ञान लिएर दौडिने वाला सो तेता ही बोलिया जो जहाँ लो गया चल अपने अपने मुख से बयां करी मंजिल। निराकारमा गएर थाके, बहुत दौडी त शून्य तोडी आडी पडी निराकार, निराकारै उसको अगाडि पर्दा लागिदियो, बेरा लागिदियो, वाल खडा भइदियो, भित्तो खडा भइदियो, दिवाल खडा भइदियो। अब जान्छ अगाडि कहाँ कसरी जान्छ त? उसको मन बुद्धि कुनै पनि तरिकाले अगाडि बढ्न सक्दैन। अब त्यो अगाडि बढ्न सक्दैन। सृष्टिमा अक्षरातीतको ज्ञानको प्रकाश भयो, ज्ञानको त्यो तारतम्य ज्ञानको प्रकाशले के गर्छ भन्दाखेरि योग मायाको अर्ध निद्रा अर्ध अवस्था जागृति अवस्थालाई चिरेर अगाडि बढ्यो। केवल दिव्य ब्रह्मपुर 25 पक्ष परम धाममा गएर जर्रा जर्राको भेद खोलिदियो। त्यो जर्रा जर्रामा लीला गर्नेवाला ब्रह्म सृष्टिलाई आफ्नो स्वरूपको पहिचान तारतम्यले दियो कि तिमी ब्रह्म सृष्टि ब्रह्म धामधनी भन्नुहुन्छ। बिना तारतम्य कोही अरू कुनै पनि ग्रन्थ मैले भने नि, चाहे वेद पढ्नुहोस्, चाहे रामायण पढ्नुहोस्, गीता पढ्नुहोस्, भागवत पढ्नुहोस्, उपनिषद पढ्नुहोस्, कुनै पनि पढ्नुहोस्, ब्रह्मको भेद, ब्रह्म सृष्टिको भेद, ब्रह्मलीलाको भेद, ब्रह्मको आनन्दको भेद, ब्रह्मानन्द र ब्रह्मको जुन चाहिँ प्रेमिकाको भेद हो, त्यो केवल तारतम्य ज्ञानले मात्र उजागर गर्न सक्छ। तारतम्य जो एक में उपजा तारतम्य दूजे मिने उजास, सबैविध जाहेर होएसी जागनी प्रकाश। यो जागनीको लीलामा जागनी समग्र परमधामको 25 पक्षको भेद द्वारा सबै प्रकाश पाए, यो उजागर भयो, सबैले प्रकाश पाए। अनि हामी तपाईँ भन्दैछौँ परमधाममा नत्र त यहाँ बसेर ब्रह्म सृष्टि आउनुभन्दा पहिला र तारतम्य ज्ञान आउनुभन्दा पहिला सुन्दर साथी भागवत श्रवण गर्ने त कति भए भए, वेद श्रवण गर्ने कति भए भए, पुराण श्रवण गर्ने कति भए, बाइबल श्रवण गर्ने, पुराण श्रवण गर्ने, उपनिषदहरू श्रवण गर्ने धेरै कति भए भए, ब्रह्माण्डमा त्यस्ता कथा चर्चा गर्ने, त्यसको प्रवचन सुनाउने सुन्नेवाला श्रोताहरू भए भए। तर आजसम्म तारतम्य ज्ञान आउनुभन्दा पहिला, ब्रह्म सृष्टि आउनुभन्दा पहिला कसैले पनि यति त वर्णन गर्न सकेको छैन। हामी ज्ञान सधैँभरि गर्छौँ, मारा बालाजी चलो जमुना जल झिलिए, सक्यो। तारतम्य ज्ञानद्वारा हामी सरलता, जस्तै यहाँ घरबाट उता परतिर कहाँ जमुनाजी हुनुहुन्छ, त्यहाँ गएर दौड लगाएर हाम फालेर प्रेम र आनन्दको लीला हामी गरिरहेका छौँ। यहाँ यहीँ नजिकको जस्तो गरेर कति आनन्द। योभन्दा पहिला यो जागनीको प्रकाशमा तारतम्य गर्नुभन्दा पहिला प्राणनाथजीले आएर प्रकाश पहिला अरू स्वरूप कसैले पनि यो परमधामको यी चिजलाई दर्शाउन यहाँ सक्दैन। त्यसैले हामी सुन्दर साथी, यदि हामी तपाईँ परमधामको त्यो वास्तविक प्रेम र आनन्दको लीलालाई आफ्नो भित्र हृदयमा सजाउन चाहन्छौँ भने आउनुहोस्, देखो खोल वाणी श्री प्राणनाथ प्राणनाथजीको वाणी। यो प्राणनाथजीको जुन चाहिँ रसको सागर ब्रह्मवाणी छ, अत्यन्त आनन्द र प्रेमको सागर वाणी छ, परमधामको दिव्याति दिव्य ज्ञानको सागर ज्ञान सागर छ। यो सागरमा हामी पहिला झिर्ना गरौँ, यसमा डुबौँ, तब यसको मस्ती हामी लुट्न सक्छौँ। नत्र यसमा नडुबिन्जेल अरे सागरमा तैरिन जानेकै छैन, पस्नै जानेको छैन, छेउ किनारामा माथि डिलमा उभिएर सागर त यस्तो रहेछ, उस्तो रहेछ, यहाँ डुब्दा यस्तो आनन्द आउँदो रहेछ भन्ने कसरी ऊ त पहिल्यै डराउँदैछ, तर किन पर गएर हेर्दैछ। कोही मजाले पौडिरहेका छन्, कोही आनन्द लिइरहेका छन्, गर्मीको बडा चिसो ठन्डा पानीमा गएर पौडी मारे खेल गरिरहेका छन्। जो जान्दैन, जो पसेको छैन, परबाट हेरेर त्यसको मजा लिँदैछ। संसार त हामी तपाईँ त त्यसभित्र डुबेर भाउजू कसरको मछली भन्नुको मतलब बाछाको मछलीलाई राज्यले भन्नुहुँदैछ, त्यो भन्नुको मतलब के हो त भन्दाखेरि त्यहाँको आनन्द केवल सक्छन् जो परम उनीहरूको सिवाय अरू कसैले पनि लिन सक्दैन। तारतम ज्योत उद्योत है तिनते कहा हो। अब सुन्नुहोस्, तारतम ज्योति हो, प्रकाश हो, उज्यालो हो। यसले के गर्छ त भन्दाखेरि एक सुपन दुजा वतन जीव देखे दोय। एउटा पहिला त यो सपनाको ब्रह्माण्डको जानकारी गरायो। सपना के हो, मिट्ने हो कि नमिट्ने हो कि नाशवान हो कि अविनाशी हो कि, त्यो सबै भेद खुलाइदियो, जानकारी गराइदियो हामी तपाईँलाई। अर्को पक्षमा दिव्याति दिव्य अखण्ड ब्रह्मपुर जो सोलीला अद्वैत अक्षरातीत श्री राज्य प्रकाशको छ, जहाँ प्रेम र ब्रह्मानन्द हुन्छ, त्यस सागरमा लग्यो। त्यो ठाउँमा हाम्रो पूर्ण प्रकाश गरिदियो कि मेरो सम्बन्ध, मेरो स्वरूप स्वयं अक्षरातीतको स्वरूप हो। यो जानकारी हामी यो वतन देखते जाहेर दुजी दोय लीला जो गरी। अब अर्को कुरा तारतमले आफ्नो अन्त देखायो, खोलिदियो। फेरि जुन दुईटा लीला ती पहिला भएका थिए नि, हामी जहाँ अल्मलिरहेका छौँ अझै, जहाँ हामी त्यहाँबाट निक्लिन सकिरहेकै छैनौँ, जुन लीला हामीलाई पर्दा रूपमा पर्दा लागिरहेको छ, त्यही त्यहाँ नअल्मलिनु भनेर राज्य महाराजले ब्रह्म सृष्टिले त्यहाँ अल्मलिन मिल्दैन। परमधामका आत्माले ती परमधामका लीलालाई केवल परमधामको लीलाको रूपमा जान्ने र ती लीला गरेर जुन पात्र संसारमा जुन पात्रबाट ती लीला सम्पादन भयो, त्यो लीला गर्नेवाला को भन्ने कुरा जान्नका लागि त तारतमको छत्र छायामा आउने। संसार त विष हो, संसार रूपी विषमा तारतम रूपी अमृत लिएर धामधनी औषधि लिएर आउनुभयो। सबै औषध खतम, धामधनीले सबै प्रकारको औषधिको रूपमा तारतम दिनुभयो। यो तारतमले संसारका समग्र प्रकारलाई काटेर परमधामको अमृत हामी, जब त्यो अमृत परमधामको हामी तपाईभित्र आउँदछ तब हामी तपाईँ प्रेमानन्द लीलामा मगन हुनेछौँ। एक सुपन दुजा वतन, वतन देखते जाहेर दुजी दोय लीला जो करी, केशव याद आवही इत दोय। अब दोस्रो लीलामा पनि श्री देवचन्द्रजीको तर्फबाट हुने लीला अनि श्री दास ठाकुर लीला, जुन दुईटै लीला ब्रह्म लीला हुन्। ब्रज र रासको श्री कृष्णजीबाट र बाँकी बिहारीजीबाट हुने लीला, जुन दुईटै लीला ब्रह्म लीला थिए, ती दुवै लीला, या जागनीका लीला, दुवै लीला, यी दुवै लीलामा लीला गर्नेवाला केवल मेरो प्राणनाथजी हुनुहुन्छ। भन्नुहुन्छ यो भेद बाणीबाट पाउँछौ। याद आवे सारे सुख और जीव नैनो भी देखे, समग्र परमधामको सुख याद आउनेछ। अनि जसको जीव जागृत भयो उसका जीव जुन चाहिँ जीवका भित्र अन्तर नजरले, उसका नजरले चाहिँ के यो माने शारीरिक नजरले होइन, जीवको हृदयको जुन नजर छ त्यो नजरले त्यो स्वरूपलाई सक्छ। जुन जीव जागृत अक्षरातीतको स्वरूपको दर्शन जुन जीव यदि जागृत, तर ब्रह्म सृष्टि र श्यामाजीको दर्शन। याद आवे सारे सुख और जीव नैनो भी देखे, तारतम सब सुख देवही विध विध अलेखे, अनेकौं प्रकारको सुख सुन्दर साजी यहाँ प्रकाश गर्नेछ। या लीला की बातें इत जुबा कही न जाए। अब त्यो लीलाको वर्णन यहाँ मायावी झुटो जिब्रोले वर्णन सकिँदैन, त्यसलाई हिंसा गर्न सकिँदैन, किनकि सपनाको ज्ञानमा त्यो छैन। अब तारतम्य ज्ञानले परमधामको समग्र लीलालाई जाहेर गर्न सक्छ। धामधनीको आवेश शक्तिको अंशांश रूप हरेक आज विराजमान छ, जो परमधामका आत्मा हुन्। हिस्सा देऊ आवेशका सब संयमों पर यो धाम भयो, जो परमधामको आत्मा छैटौँ दिनमा ती परमधामका आत्मा मेरा आवेश शक्ति हिस्सा दिएर अंशांश रूपमा शक्ति दिएर ब्रह्म सृष्टिबाट जाग्नेको कार्य सम्पादन गर्छु छैटौँ दिनको लीलामा। या लीला की बातें इत जुबां कही न जाए, सुख दो हुई तजी मनोरथ। अब मनको इच्छा पनि पूरा हुन्छ। कोही प्रकारका पहिलो लीला पनि दोस्रो लीलाको सुख पनि हामी तपाईँले ज्ञानको प्रकाश सुन्दर साथी यही नै प्राप्त गर्न सक्छौँ। या लीला को जो बल बचन सब कैसे वचन मायने देख, जसले तारतम वाणीलाई वाणीको मार्गमा हिँड्दछ, त्यो तारतममा आफ्नो स्वरूपलाई पनि तारतमय बनाउँछ। त्यो तारतम ज्ञान प्रकाशले, त्यो दिव्य प्रकाशले उसको भित्र अन्तर आत्मा दिव्य ब्रह्मपुर परमधाम अनि 25 पक्ष समग्र रूपमा दर्शन गरेर त्यो समग्र 25 पक्षको प्रेम र आनन्दको लीला। धन्य ब्रह्माण्ड श्री राजीव महाराजको कृपाले ज्ञान आयो, यहाँ निज बुद्धिको ज्ञान आयो, यहाँ प्राणनाथजी आउनुभयो। यो परमधामको लीला यो ब्रह्माण्डमा जाहेर भयो, परमधामको समग्र प्रेमको वर्णन यस ब्रह्माण्डमा जाहेर भयो। त्यसैले धामधनी धन्य धन्य भरतखण्ड, धन्य धन्य यो पनि धन्य धन्य भयो, जहाँ चाहिँ ब्रह्मानन्द लीला, ब्रह्मको आनन्द लीला। हामी तपाईँले ब्रजरासमा लीला गर्यौँ नि, त्यो श्री कृष्ण लीला त होइन रहेछ, ब्रह्म लीला रहेछ। धामधनी भन्नुहुन्छ जुन चाहिँ लीला पहिला जुन ब्रज र रासमा भए, प्रकाश हिन्दुस्तानीकै जुन दुईटा लीला ब्रज रासका भए, ती दुईटै लीला चाहिँ के रहेछ त भन्दाखेरि ब्रह्म लीला रहेछ। ब्रह्म लीला भनेको के हो त? ब्रह्मले कुनै पनि शक्तिमा आएर यहाँ संसारमा कुन रूप धारण गरेर लीला गर्छ, त्यसलाई यहाँका रूपले गरिएको त्यो शक्तिले लीला गर्दैछ, त्यस लीलालाई भनियो ब्रह्म। यी सबै लीला के हुन्? यी ब्रह्म लीला हुन्। धन धन्य पुरी नौतन जहाँ लीला हुँदै होई, अनि त्यो नौतन पुरी पनि धन्य धन्य छ, जहाँ सबैभन्दा पहिला परम ज्ञान आयो, जहाँ सबै गीतको आवश्यकता आउँछ, जहाँ सृष्टिको अवतरण सुरु भयो, जहाँ श्री प्राणनाथको वाणीको प्रकाश भयो, यो नौतनपुरी केताक साथ आया दुजिए सब कोई। धन धन धनी सात सो धन धन तारतम पूर्ण प्रकाश ल्याए के सुख दिए हम। धन धन धाम धामधनी श्री राजीव महाराजले कृपा गरेर सृष्टिको हृदयमा प्रकाश ल्याउनु भयो, जुन प्रकाशले परमधाम देखाउँदैछ। प्रकाश ल्याउनु भयो, जुन प्रकाशले ब्रह्मानन्द लीलालाई दर्शाउँदैछ, यो प्रकाश ल्याउनु भयो, जुन प्रकाशले ब्रह्म सृष्टिको स्वरूप झल्काउँदैछ, त्यो स्वरूपको दीदार गराउँदैछ, यो प्रकाश ल्याउनु भयो, जुन प्रकाशले 25 पक्षभित्र लुकेको जुन चाहिँ अक्षरातीतको हृदयमा जुन चाहिँ राज यो हो तार। अब यो तारतम ज्ञान बिना हामी कहीँ पनि भागवत उठाएर परमधामको के लीला वर्णन गर्छौँ, के परमधामको आनन्द प्राप्त गर्न सक्छौँ, के सुन्दर साथीलाई परमधाममा मूल मिलावामा खडा गर्न सक्छौँ, के श्री राजीव महाराजको आमने सामने दीदार गराउन सक्छ। त्यसलाई सपनाको बुद्धिको ज्ञान पहिले नै भनियो। एते दिन संसार में हुती बुद्ध सुपन, सो बुद्ध जी जाग्रत बुद्ध यदि तिनै सपनाका बुद्धिका ज्ञानद्वारा परमधाम भने श्री अक्षरातीत यसमा आएर, यस ब्रह्माण्डमा आएर तारतम्य ज्ञान, अक्षरातीतको तारतम्य ज्ञानको प्रकाश फैलिने के अर्थ, ब्रह्म सृष्टिलाई आफ्नो प्रकाश दिने के मतलब रह्यो? कुनै पनि संसारका ज्ञानद्वारा हुन नसक्ने कार्य थिएन न, परमधामको ज्ञान तारतम्य ज्ञान आए यस ब्रह्माण्डमा आयो, त्यसले प्रकाश गर्यो, सम्बन्धको मूल पहिचान दियो। अनि आज हामी मूल को मैं तो पाव पल छोड्यो न जाए। अब सम्बन्ध मूल को मैं तो पाव पल छोड्यो न जाए। तारतम्य ज्ञानको अभावमा यो वाक्य तारतम्य ज्ञानजीले ल्याउनुभन्दा पहिला के कसैले यो भन्न सकेको सम्बन्ध अक्षरातीत छ, अर्थात् म दिव्य परमधामको हुँ, सो लीला अद्वैत स्वरूप हो, यो कसैले व्याख्या गर्न सकेको थिएन भनेदेखि त सपनाको ज्ञान तारतम्य ज्ञान पहिला सबै संसारका 18 पुराण आए, समग्र संसारका धर्म आए, अनि अनेकौं प्रकारका दासवाणी आए, सन्तवाणी आए, ऋषिवाणी वाणी, के ती वाणीहरूले परमधामको सुख हामी तपाईँलाई प्रदान गर्यो? के त्यो वाणीले परमधामको अक्षरातीतको स्वरूप हामी तपाईँको अगाडि सामने साक्षात्कार गरायो? यदि गराएन भने त्यही ज्ञानमा अल्मलिने हाम्रो के अर्थ? यदि गराउन सक्दैन भने त्यो ज्ञानलाई छोडेर अर्को सामर्थ्यवान जुन ज्ञान आउँदैछ त्यो सामर्थ्यवान ज्ञान लागौँ। वाणी खोलौँ वाणी श्री प्राणनाथ, तब आत्मा साक्षात्कार, तब ब्रह्म साक्षात्कार हुन्छ। आत्मा र ब्रह्मको साक्षात्कार आम्ने सामने हुन्छ। फेरि यदि सपनाको ज्ञानमा दौड्ने हो भने त हामी तपाईँले अर्को भित्ता काठ हुने पाउँछ, त्यसलाई निकाल्ने के भन्छ हो। यो मायाको दलदलमा फँसेका परमधामका आत्मालाई जसरी एउटा जमराको माध्यमले ती काँटीहरू निकालिन्छ नि, त्यसरी नै मायाको किचडमा, मायाको दलदलमा, अज्ञानताको घोर अन्धकारमा फँसेका परमधामका आत्मालाई भूत तरिकाले निकालेर परमधामको साक्षात हुने यो तारतम्य ज्ञान हो। यो तारतम्य ज्ञानको प्रकाशमा आउँ, यो उज्यालो लिएर परमधाम साक्षात्कार धाम धनी र परमधामको यही हुन्छ। यही बसी बसी चितवनी ध्यानको माध्यमबाट तपाईँले अक्षरातीतको स्वरूपको साक्षात्कार गर्न सक्छौँ यदि परमधामका हौँ भनेदेखि। यदि होइनौँ र जीवै मात्रै हो भने पनि अक्षरातीतको स्वरूपको साक्षात्कार उसले आफ्नो ध्यान मार्ग। बोलो श्री प्राणनाथ प्यारे की। सुन्दर साथी, जल्दै गरेको र यो समय म अधिक लिन चाहन्न, सबै आज्ञा चाहन्छु। एउटा चौपाई सबै धन धन धनी सात सौ, धन धन तारतमा, पूरन प्रकाश ल्याए के सुख दिए हम, सुख दिए हम।
धन धन
बोलो श्री प्राणनाथ प्यारे की जय, सत्तानंद धाम की जय।